संसारमा खुसी हुन नचाहने को होला र? तर केही बाध्यता र परिस्थितिले मान्छे खुसीबाट टाढा भएका हुन्छन्। मान्छेले खुसी हुने कोसिस गर्नुपर्दछ। खुसी नभएको अवस्थामा केही गतिविधि गरेर खुसी हुन सकिन्छ। जीवनको भागदौड एवं प्रतिस्पर्धामा हामी यसरी अल्झिरहेका हुन्छौँ कि हामी आफ्ना ससाना खुसीहरूको परवाह गर्दैनौँ। हामी कुन कुरामा खुसी हुन्छौँ भन्ने कुराको समेत हेका हुँदैन। तसर्थ आफूले जानेर वा नजानेर रोगलाई निम्तो दिइरहेका हुन्छौँ। यस्तो अवस्था आउनु अघि हामीले आफूलाई सम्हाल्न जान्नु पर्दछ। हावा, पानी, खानपिन जस्तै खुसी पनि जीवनको खुराक हो, जसको अभावमा हामी आनन्दको जीवन बिताउन असमर्थ हुन्छौँ। जीवनको लामो सूचीमा खुसीको लागि पनि धेरै ठाउँ दिन आवश्यक छ भनी त्यसको लागि अनुहारबाट मुस्कान हट्न दिनु हुँदैन। केही मान्छेहरू आफूलाई अरूसँग तुलना गरेर व्यर्थै आफ्नो खुसीपना आफै हराइरहेका हुन्छन्। आफू जस्तो हुनुहुन्छ त्यसमै गौरव गर्न जान्नु पर्दछ। खुसी हुनका लागि स्वस्थ मन र स्वस्थ शरीरको आवश्यक पर्दछ। नम्बर 1 मा रहेको छ पर्फेक्सनको मोह त्याग्नुहोस्। यो संसारमा कोही पनि सबै कुरा पुगेको हुँदैन। केही न केही कमजोरी सबैमा रहेका हुन्छन्। कसैमा बाहिर देख्ने कमजोरी होला भने कसैमा भित्र देख्ने समस्या होला। म मात्रै यस्तै छु भनेर आफूलाई हेला गर्नु हुँदैन। नम्बर 2 मा रहेको छ अरूले चाहे जस्तो नबन्नुहोस्। जहिले पनि आफू कस्तो बन्न चाहने भन्ने कुरालाई प्राथमिकता दिनुहोस्। अरूले आफू कस्तो होस् भन्ने चाहन्छन् भन्नेतिर ध्यान नदिनुहोस्। नम्बर 3 मा रहेको छ लाज नमान्नुहोस्। तपाई आफू र आफ्नो परिवेशप्रति लाज महसुस हुने गरेको छ भने यस्तो लाज आजैदेखि त्यागिदिनुहोस् र जसले गर्दा तपाईलाई आत्मविश्वास जगाउने काम गर्दछ। नम्बर 4 मा सृजनात्मक काममा लाग्नुहोस्। सृजनात्मक काममा लाग्यो भने शरीरका नकारात्मक ऊर्जा सृजनात्मक ऊर्जामा परिवर्तन हुँदै जान्छ। त्यसकारण मन प्रसन्न रहन थाल्छ। त्यसैले तपाईलाई लेख्न, पढ्न, चित्र कोर्न, नाच्न, गाउन, खेल्न लगायतका जे जस्ता सृजनात्मक काम गर्न मन पर्दछ त्यसमै ध्यान दिनुहोस्। नम्बर 5 मा रहेको छ गहिरो श्वास लिने गर्नुहोस्। दिनहुँ गहिरो श्वास लिने गर्नुभयो भने शरीरमा अक्सिजनको मात्रा बढ्न पुग्दछ, जसले शरीरसँगै मनको विकारलाई पनि कम गरिदिन्छ। गहिरो श्वास लिँदा शरीरमा सकारात्मक भाव जगाउने खालका रसायनहरू उत्सर्जन हुने भएकोले प्रसन्न राख्न सहयोग गर्दछ। नम्बर 6 मा रहेको छ चाहना कम गर्नुहोस्। चाहना बढी गर्नुभयो भने जतिसुकै पैसा साथमा भए पनि चाहना पुरा गर्न सक्दैन। यसका लागि हामी चाहनाहरू कम गर्यो भने खुसी हुन मद्दत पुग्दछ। नम्बर 7 मा रहेको छ धेरै महत्त्वाकांक्षा नराख्नुहोस्। कहिले पनि बढी महत्त्वाकांक्षा बढ्नुभयो भने चाँडै कुनै नतिजामा पुग्न या हासिल गर्न यसले तपाईलाई जहिले नै तनावमा राख्न पुग्दछ। यसले तपाईको खुसी समाप्त पारिदिन्छ। त्यसैले कुनै उद्देश्य राखेर मात्र त्यसका लागि आफू तयार गर्दै लैजानु राम्रो कुरा हो। नम्बर 8 मा मुस्कुराउनुहोस्। तपाईलाई हाँस्न मन र रमाइलो गर्न मन लाग्दैन भने पनि मुस्कुराउने प्रयत्न गर्नुहोस्। बिस्तारै यसलाई बानी बनाउन खोज्नुहोस्। हाँस्दै जानुभयो भने बिस्तारै यसैमा तपाईको बानी पर्दछ। हाँस्दाखेरि शरीरमा सकारात्मक भाव जगाउने खालका रसायनहरू उत्सर्जन बढ्न थाल्ने भएकाले तपाईलाई खुसी बनाउँदै लैजान्छ। त्यसैले हामी मुस्कुराउने गर्नु पर्दछ। नम्बर अन्तिममा रहेको छ, ऐना हेर्दा खुसी रहनुहोस्। ऐना हेर्दा नराम्रो कुरामा ध्यान दिन बिस्तारै छोड्नुहोस्। अनुहारमा दाग छ कि, नाक थेप्चो छ कि अथवा त्यस्तै त्रुटि तपाईको शरीरमा छ भने ऐना हेर्दा त्यस्ता कुरामा त्यति ध्यान नदिनुहोस्। ऐना हेरेर मुस्कुराउनुहोस्। यसो गर्नुभयो भने तपाई सकारात्मक बन्दै जानुहुन्छ।